किन सुरुमै भन्यो भन्दाखेरि यो व्यवस्था कुनै नेपालको लागि मैले नौलो प्रस्तावित गर्दैछु भनेर सुरुमै डिस्क्लेम किन गरेँ भन्दाखेरि यो व्यवस्था तपाईँको अमेरिका जस्तो विकसित देशमा पहिलादेखि मौजुद छ। तपाईँहरूले अलिकति गुगल सर्च गर्न सक्नुहुन्छ, त्यहाँ न्यायाधीशहरूको जुन नियुक्ति हुन्छ त्यो पनि निर्वाचित भएर हुन्छ, जनताबाट निर्वाचित। तपाईँहरूलाई आश्चर्य लाग्ला न्यायाधीशको नियुक्ति कसरी जनताबाट निर्वाचित होला त? तर के हुन्छ, न्यायाधीशको क्राइटेरिया पुगेकाहरू चाहिँ बल्ल त्यहाँ कम्पिट गर्छन् अनि त्यसलाई चाहिँ जनताले बल्ल छान्छ, त्यो भएको। त्यही भएर अख्तियारको प्रमुखमा पहिला क्राइटेरिया पुग्ने अनि त्यसपछि जनताले निर्वाचित गर्ने हो। त्यही भएर त्यहाँ क्वालिफिकेसनको कुरामा सन्देह चाहिँ आउँदैन, उपयुक्त क्वालिफिकेसन भएका मध्येहरूबाटै निर्वाचित भएर जान्छन्। अर्को कुरा चाहिँ एकदम छोटकरीमा म भन्दैछु खासमा। दोस्रो कुरा उठाउनु भयो कि संवेदनशीलताको कुरा अन्तर्राष्ट्रिय शक्तिहरूसँग, त्यो चाहिँ अहिलेको व्यवस्थामा धेरै छ। किन अहिलेको व्यवस्थामा चाहिँ तपाईँको 3-4 नेताहरूले शक्ति केन्द्रहरूलाई भेटेर को प्रधानमन्त्री बन्ने, को नबन्ने, कसको सरकार भत्काइदिने, कसको बनाइदिने, कसको पार्टी फोड्ने, त्यो चाहिँ अहिले बढी चलखेल गर्न पाउँछ। किन 3-4 जना नेताले भेटे पुग्यो शक्ति केन्द्रहरूले। प्रत्यक्ष निर्वाचित हुँदाखेरि 3 करोड जनतालाई जित्नुपर्ने हुन्छ, त्यो चाहिँ सक्दैन। त्यही भएर म चाहिँ जहिले पनि यो 3-4 जना नेतामाथि भन्दा पनि 3 करोड जनतामाथि विश्वास गर्ने पक्षमा छु। त्यही भएर म त्यो जनताको हातमा सुम्पिन चाहन्छु के उचित हो भन्ने कुरा त्यो जनताले निर्धारित गर्नेछन् र त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चलखेल गर्न पाउने छैनन् भन्ने मलाई पुरा विश्वास छ। अर्को कुरा विकेन्द्रीकरणको कुरा छ। हामीले यसलाई एकदम गलत रूपमा परिभाषित गरिराखेका छौँ। अहिले जुन हामीका सङ्घीय प्रणाली छ त्यसमा अधिकार जति रूपमा प्रदेशहरूमा जानुपर्ने त्यो गरेको छैन। खासमा सङ्घमा त के अधिकार हुनुपर्ने, परराष्ट्र मन्त्रालय हुनुपर्ने थियो, रक्षा मन्त्रालय हुनुपर्ने थियो, अरू अधिकारहरू त प्रदेशमा दिनुपर्ने थियो। तर साराका सारा अधिकार चाहिँ हामी यहाँ एउटा ढल बनाउने कि 1 करोडको बाटो ढलान गर्ने त्यो अधिकार पनि यहाँ केन्द्रमा समेटेर राखेका छौँ। अनि हामीले धेरै विकेन्द्रीकरण गर्यो भनेर धाक लगाउन मिल्दैन। यहाँ चाहिँ केन्द्रमा के अधिकार चाहिन्छ जुन सङ्घीय मुलुकमा हुन्छ, वैदेशिक नीतिसँग सम्बन्धित, आर्थिक नीतिसँग सम्बन्धित, मौद्रिक नीतिसँग सम्बन्धित, त्यो अधिकारहरू मात्रै केन्द्रमा राख्ने, बाद बाँकी अधिकारहरू स्थानीय तह र प्रदेशलाई दिएपछि यो केन्द्रीकृत व्यवस्थामाथि प्रश्नै उठ्ने भएन। त्यही भएर त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसका अलावा अर्को प्रश्न सुरज रेग्मीजीको थियो, राजनीति र राजनीति। राजनीतिलाई तपाईँहरूले विरोध गर्नुहुन्छ अनि राजनीति धेरै प्रिय भयो भन्नुहुन्छ। राजनीति भनेको र राजनीति भनेको फरक कुरा। राजनीति यहाँ कस्तो छ भन्दाखेरि राज्यले लिने नीति, र त्यो नीति अहिलेसम्म राज्यले कस्तो लिँदै आएको थियो भन्दाखेरि एकदम मोनोलिथिक, एकाङ्की, हरेक दृष्टिकोणमा विभेदकारी, नस्लीय चिन्तन बोकेको राज्यको नीति रहँदै आएको थियो। र त्यसको त स्वाभाविक रूपमा सबैले मिलेर, हामी सबै मिलेर, सिकेर मात्रै होइन, सबै मिलेर त्यसको विरोध गर्नुपर्छ। त्यही भएर यहाँ राजनीति र राजनीतिमा अलिकति फरक छुट्याउन सक्नु पर्यो भनेर मात्रै भन्न चाहन्छु। र मेरो लगभग अन्त्यरै आउँदैछ। यो एउटा उहाँले नै भन्नुभएको थियो नयाँ पुस्तामा अलिकति बोध छैन, राजनीतिक चेतना छैन कि भनेर मान्यज्यूहरूबाट पनि कुरा आएको थियो। त्यो चाहिँ म मान्दिनँ खासमा, किनभने हाम्रो पिँढी जुन छ त्यो सूचना प्रविधिको युगमा बाँचिरहेको छ। र त्यो म भन्न चाहन्छु खासमा, यहाँ तपाईँहरूको आत्मविश्वास अलिकति कमजोर भएको होला कि जस्तो लागेर पुराना कुरा सुनेर। पुराना पार्टीका मुस्किलले 5वटा 6वटा नेताहरूले क्यापिटल वा कुनै ठुलो किताब पढेको हुन्थ्यो, दास क्यापिटल वा कुनै द कम्युनिस्ट म्यानिफेस्टो वा वेल्थ अफ नेसन यस्तो किताब पढ्थ्यो। आजको पिँढीले गुगलमा यसो सर्च हान्छ, उसको फिङ्गर टिप्समा त्यो किताब हुन्छ, उसले जे पनि पढ्न पाएकै हुन्छ। अन्तर्राष्ट्रिय परिवेशको समाचार सोसल मिडिया खोल्ने बित्तिकै जहाँ कहाँ के भइरहेको, युक्रेनमा के भइराखेको छ, कहाँ के भइरहेको त्यो त्यत्तिकै पढ्न पाएको हुन्छ। कुनै एउटा आर्थिक डाटा हेर्नु पर्यो भने सरर त्यहीँ बसेर हेर्न पाएका हुन्छ। मेरो पिँढी चाहिँ चेतनामा कमी छ जस्तो मलाई लाग्दैन। एकदम सचेत पिँढी छन्, एकदम जानकारीको पर्याप्तता छ, विश्लेषणको पर्याप्त छ। त्यही भएर त्यो आक्रोश चाहिँ सामाजिक सञ्जालमा पोखिएको हो। यदि जानकारी हुने थिएन, उनीहरू सरोकार राख्ने थिएनन्, विरोध पनि गर्ने थिएनन्। त्यो जानकारी छ उहाँहरूसँग, त्यही भएर उहाँहरूले विरोध गर्नेसम्म हैसियत राख्नु भएको। अब कहाँ कमी छ त भन्दाखेरि आन्दोलनको खासमा 4वटा चरण हुन्छ। पहिलो त जानकारी राख्ने र जानकारी भएपछि गलत कुरा भयो भने त्यसको विरोध गर्ने। दोस्रो चरण आउँछ सङ्गठित हुने खालको। तेस्रो आउँछ त्यसलाई चाहिँ अधिग्रहण गर्ने, ओनरसिप लिने, र चौथो हुन्छ तपाईँको संस्थागत गर्ने।
यसमा चाहिँ के भइदियो भन्दाखेरि, किनकि एटेन्सन स्प्यान अहिलेको पिँढीमा कम छ, सामाजिक सञ्जाल एकदम स्क्रोल गरेको गरे हुन्छ हामी पनि, त्यो कमिटमेन्टको अभाव हुन्छ, मान्छे मान्छे बिच भेटको अभाव हुन्छ र त्यो अभाव भएपछि सङ्गठनको चरणसम्म त्यो आक्रोशलाई हामी लग्नै पाउँदैनौँ। जस्तै सामाजिक सञ्जालमा तपाईँले कमेन्ट गर्ने हजारजना भेट्छन्, लाइक र डिसलाइक गर्ने तपाईँले कुनै एउटा प्रहरीले दमन गरेको भिडियो हालिदिनुहोस्, त्यसमा चाहिँ लाखौँ मान्छेले हेरेको हुन्छ, कमेन्ट गरेको हुन्छ, गाली गरेको हुन्छ। तर त्यही मान्छे त्यसमध्ये लाखौँ मान्छेमध्ये 50जना ओर्लिएर यहाँ विरोध प्रदर्शन गर्न सक्दैन, किनकि त्यो सङ्गठित हुने उहाँहरूको अहिले बानी वा यो सामाजिक परिवेशले दिएको छैन। त्यहाँ चाहिँ हामी कमजोर परिराखेका छौँ। त्यही भएर त्यो ह्युम्यान टु ह्युम्यान टचलाई अझ पनि जोड दिन सक्नुपर्छ। हाम्रो पिँढीले सङ्गठित हुन सक्नुपर्दछ, त्यो कमिटमेन्ट देखाउन सक्नुपर्छ। हाम्रो पुस्तामा त्यस्तो कुनै चेतनाको अभाव छ जस्तो लाग्दैन। हाम्रो पुस्ताले चाह्यो भने धेरै राम्रो तरिकाले राजनीतिलाई ड्राइभ गर्न सक्छ भन्ने कुरा म।
आज परीक्षामा एउटा प्रश्न आउँछ, प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री के हो भनेर। त्यो प्रश्न।
नेताहरू जो हुनुहुन्छ नि, तपाईँहरूले प्रश्न के गरिरहनु भएको छ नि, हिजो राजाले यस्तो गरेको थियो, उसले यो गर्यो, त्यसका विरुद्ध लड्यौँ, पञ्चायत आयो, दुनियाँ आयो, यहाँसम्म लड्यौँ भन्नुभयो तपाईँहरूले। त भयो के भन्ने कुरा हो कि? त्यो हुँदाखेरि तपाईँले धारे हात लगाउनुहुन्छ भन्नुभयो नि एयरपोर्टबाट, त्यो स्थिति त्यो सिर्जना गरिदिनु भएको छ। नेपालमा बसेर गर्ने कि यो गर्ने भनेर देखाइदिनु नि तपाईँहरूले चाहिँ बेरोजगार युवाहरूलाई रोजगार दिन्छौँ भनेर माओवादीले चाहिँ बाबुरामका पालामा जो बनाउनु भयो, 25-30 जनालाई मात्रै दिनुभयो, त्यो पनि आफ्नै पार्टीकाहरूसँग परेको। हामीले पनि धेरै निवेदन दियो, कुनै स्वीकार्य भएन के। यो तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने कुरा हो कि।
म अन्जु जोशी, म यहाँ आरआर क्लासमा चाहिँ पढ्दैछु होइन। अनि मेरो चाहिँ प्रश्न चाहिँ पम्फाजीलाई छ होइन। उहाँले चाहिँ भन्नुभयो कि के अरे युवाहरूलाई चाहिँ जोस छैन राजनीतिकमा या कुनै पनि चिजमा भनेर भन्नुभयो होइन। त्यो नहुनुको कारण चाहिँ हजुरहरूको पनि एउटा चाहिँ भूमिका छ होइन। यहाँ जोस र जाँगर भएर पनि गर्ने ठाउँ तपाईँहरूले दिनु नै भएको छैन त। त्यो जोस जाँगर मात्र देखाएर त्यो जोस जाँगरलाई कहाँनिर लगानी गर्ने? यो लगानी गर्ने ठाउँ हजुरले देखाइदिनु भयो भने त्यो जोस जाँगरहरू सायद यहीँ नै हुन्छ कि विदेशमा गएर तपाईँको मर्न पर्ने थिएन कि? हाम्रो युवाहरूको चाहिँ विचारै छैन, विचारै मरिसक्यो भन्नुहुन्छ। जब विचारै तपाईँको मर्ने अवस्थामा हजुरहरूले पुऱ्याउनु भएको छ, यसको चाहिँ तपाईँको समाधान ठाउँमा बस्दाखेरि किन पुरा गर्न सक्नु हुँदैन? किन त्यो कुरालाई तपाईँहरूले चाहिँ ठाउँमा राख्न सक्नुहुन्न र यो युवाहरूलाई तपाईँले त्यो किन दिन सक्नु हुँदैन?
प्रश्न चाहिँ फेरि चाहिँ विश्व प्रकाश शर्मा सरज्यूलाई। नेपाली काङ्ग्रेस भनेको एउटा लामो इतिहास बोकेको पार्टी हो, एउटा बौद्धिक पार्टी हो, तर हाम्रो संविधानमा समानुपातिको व्यवस्था गरिएको छ। त्यहाँबाट भनेको कि जुन पिछडिएको वर्गको मानिस छ, जुन दलित छ, जुन महिलामा पनि धेरै पिछडिएको छ, उनीहरूको आवाज बुलन्द गर्नुको लागि त्यहाँबाट नियुक्ति गरिन्छ। तर समानुपातिको नाममा आरजु देउवा जस्तो मान्छेलाई नियुक्ति गर्दाखेरि कतिको न्याय उचित हुन्छ?
हामी पुरानो कुरातिर पनि फर्किन्छौँ, इतिहासमा नफर्किकन हामी वर्तमानमा आएका हुन्नौँ। वर्तमानको सही ढङ्गले समीक्षा र मार्गनिर्देशन नगरिकन हामी भविष्यमा पनि जान सक्दैनौँ। त्यसैले हामी इतिहासको पनि मतलब मूल्याङ्कन गर्छौँ, पटक पटक समीक्षा गर्छौँ। समाज गतिशील छ, जगत गतिशील छ, अनि राजनीति पनि गतिशील हुन्छ, परिवर्तन र परिमार्जित हुन्छ। एकचोटि भएको परिवर्तन अब त्यो ढुङ्गामा खोपेको अक्षर जस्तै सदा सर्वदाका निम्ति हुन्न। त्यसैले हिजो हामीले संविधान लेख्यौँ, सहमतिको एउटा दस्तावेजका रूपमा लेख्यौँ र हामीले केही कुरा आफ्ना नोट अफ डिसेन्टमा राख्यौँ। तर अहिले आइपुग्दाखेरिको धेरै कुराको एकदमै तपाईँहरू असन्तुष्टि भन्नुहोस्, निराशा भन्नुहोस्, प्रश्न भन्नुहोस्, यो चाहिँ राजनीतिक अस्थिरताले भएको छ। हामी दोस्रो संविधान लेखनपछिको दोस्रो निर्वाचनपछि बनेको उ छ, हामी कहाँ संसद छ। एक वर्षमा तीनचोटि प्रधानमन्त्री चाहिँ फेरिएको छ। व्यक्ति हेर्नुभयो एउटा छ, तर तीनचोटि भइसकेको छ। तपाईँले बिहानै समाचार सुन्दाखेरि पनि अर्को राजनीतिक अस्थिरता सुन्नुहुन्छ। त्यसैले राजनीति सबै नीतिको माउ नीति हो। शिक्षा भन्नुहोस्, स्वास्थ्य भन्नुहोस्, रोजगार भन्नुहोस्, विकास भन्नुहोस्, त्यो राजनीतिले नेतृत्व गर्छ। त्यसैले राजनीति माउ नीति हो, मुख्य नीति हो। राजनीतिको सम्बन्ध राज्यसित हुन्छ, त राजनीति राजनीतिक दलहरूबाट अभ्यास हुन्छ। यसैले हामीले हिजो गऱ्यौँ, तर अहिलेको अस्थिरताले दुईटा प्रश्नलाई चाहिँ अब बहसमा लैजानै पर्छ। यो मैले चाहेर वा विश्व प्रकाशजीले नचाहेर होइन। यो प्रकारको अस्थिरताका निम्ति एउटा हाम्रो निर्वाचन प्रणाली छ मिश्रित, जहाँ एउटा दलको बहुमत आउने स्थिति छैन। त्यसो भएपछि कि त तपाईँले उत्पीडित वर्ग, समुदाय वर्गहरूले पाएको अधिकार तपाईँ त्यो प्रतिनिधित्व कसरी गर्नुहुन्छ जसमा समानुपातिक समावेशीले गरेको छ। तर फेरि सँगसँगै हामीलाई राजनीतिक स्थायित्व चाहिएको छ। या त हामीले प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरेर निर्वाचन प्रणालीमा बहसमा जानुपर्छ, या हामीले 5 वर्षको निम्ति कार्यकारी प्रमुख नियुक्त गर्ने हो। 5 वर्ष तपाईँको मेयर 5 वर्षको लागि चुन्ने होइन, तपाईँको वडाध्यक्ष 5 वर्षको लागि चुन्ने होइन, पालिकाको प्रमुख 5 वर्षको निम्ति चुनिएको छैन। त्यसैले आवधिक हिसाबले निर्वाचन हुने हाम्रो संवैधानिक सुनिश्चितता भएका बेला प्रधानमन्त्री हो कि राष्ट्रपति त्यो 5 वर्ष चुनिँदा त्यो तानाशाह नै हुन्छ भन्ने हो भने आफूलाई लोकतन्त्रका बडो हिमायती भन्ने देशका शासन प्रणाली पनि हामीले हेरे हुन्छ। त्यसमा पनि हामीसित जनताको प्रतिनिधि निकाय पनि हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका चेक एन्ड ब्यालेन्सका निकायहरू पनि छन्। त्यसैले हामीलाई राजनीतिक स्थिरताका निम्ति अब एउटा नयाँ बहस र एउटा नयाँ समाधान दिनुपर्छ। दोस्रो मेरो कुरा कहाँ थियो भने अहिले हामीलाई आइटीको प्रयोगले धेरै कुरा थाहा पाउने हुन्छौँ, तर अहिलेको नेपालको राजनीति हामी जहाँ पुगेका छौँ त्यसको मूल्यबोध, त्यसको इतिहास अध्ययन नगरिकन, इतिहासको समीक्षा नगरिकन हुन्न। यहाँनिर हाम्रो पछिल्लोचोटि चाहिँ अलिक ग्याप भएको छ, किनकि हामीले लोकतन्त्र पाएछौँ, जुन मैदानबाट नै खेल्न सक्छौँ, हामी यो मैदानबाट नै अभ्यास गर्न सक्छौँ, सामाजिक सञ्जालमा बसेर पनि गर्न सक्छौँ।
कुराकानीको सुरुवात जनमत पार्टीको अध्यक्ष सीके राउतबाट भन्न चाहे, यो सबै समस्याको जड नेपाली राजनीति हो भनिरहेका छन् बौद्धिकहरूले पनि, युवाहरूले पनि, सबै क्षेत्रका एक्सपर्टहरूले। खास यस्तो स्थिति चाहिँ किन आयो होला?
राजनीति शब्दमै के छ भन्दाखेरि राजनीति भनेको छ कि खासमा हामी त्यो बिर्सनु हुँदैन। खासमा त्यो नीतिहरूको मध्येको पनि श्रेष्ठ नीति, सबभन्दा उत्कृष्ट नीति भनेको हुनाले नै यो चाहिँ राजनीति भनिएको हो। र वास्तवमै यसबाटै नै सबै कुरा नियन्त्रित हुन्छन्, चाहे त्यो शिक्षाका सवाल हुन्, स्वास्थ्यका सवाल हुन्, वा यतिसम्म कि हामी भन्ने गर्छौँ कि तपाईँले आफ्नो टेलिभिजनमा के हेर्नुहुन्छ, के हेर्न पाउनुहुन्न, आफ्नो मोबाइलमा के चलाउन पाउनुहुन्छ, के चलाउन पाउनुहुन्न, त्यो सारा कुरा पनि नियन्त्रण राजनीतिले नै अन्ततः गर्दछ। त्यो भएको हुनाले यो जति पनि जे पनि कुराहरू हामी देख्छौँ, भोग्छौँ, त्यो सारा कुराको मूल कुरा नै राजनीति हो। र त्यही भएर राजनीति सफा र शुद्ध भयो भने त्यो अरू क्षेत्रहरूमा पनि त्यो देखिन्छ, त्यो विकृत भयो भने अरू क्षेत्रहरू पनि त्यही अनुपातमा पीडित हुँदै जान्छ। र मैले अलिकति सुरुवात मात्रै गर्न खोज्दैछु खासमा। र यसमा आशा र निराशा भन्ने दुईटै कुरा लेखिएको छ। र निराशा भन्ने कुरा नकारात्मकै हुन्छ भनेर हामीले बुझ्नु हुँदैन। आशा राखियो भने भनिन्छ नि, आशा राखियो भने मान्छेले हवाई जहाज बनाउँछ, तर निराशा राख्यो भने हैन हामी चाहिँ प्यारासुट बनाउँछौँ। आशा राख्यो भने कहिल्यै नडुब्ने गरी त्यो टाइटानिक जहाज बनाउँछौँ। निराशा राख्यो भने त्यसमा डुङ्गा कति हाल्नुपर्छ भनेर हामी निर्धारण गरेर राख्छौँ। त्यो भएर निराशा भन्ने कुरा पुरा नकारात्मकै हो भनेर बुझ्नु भएन। त्यो चाहिँ समानान्तर रूपमा आशा र निराशा जाने कुरा नै हुन्, एउटा कुरा चाहिँ। अर्को कुरा के छ भन्दाखेरि जस्तो अहिले हाम्रो देशमा हामीले भोगिराखेका छौँ, देखिराखेका छौँ, भनिन्छ राजनीतिमा एकदम चरम निराशा व्याप्त छ, समाजमा चरम निराशा व्याप्त छ। र प्रकाशजीले पनि भन्नुभयो कि सामाजिक सञ्जालमा त्यो देखिन्छ, आक्रोश पोखिएको देखिन्छ, चरम निराशा देखिन्छ। र राजनीतिकमा वा अन्य क्षेत्रमा पनि के देखिन्छ भन्दाखेरि निराशा वास्तवमा चरम भयो भने, कतै पनि बाटो छैन जस्तो लाग्यो भने, मान्छेहरू एकदम निसासिएको जस्तो महसुस गर्न थाल्यो भने अनि बल्ल त्यहाँबाट एउटा नयाँ आयामको सुरुवात हुन्छ। त्यही भएर अहिले जुन निराशा देखिएको छ, उकुसमुकुस भइराखेको छ, सामाजिक सञ्जालमा पनि देखिएको छ, त्यसलाई चाहिँ अन्यथा लिनुभन्दा पनि त्यो चाहिँ कुनै कुरा नयाँ कुरा विकसित हुँदैछ कि, नयाँ दिशातिर हामी जान खोज्दैछौँ कि, नयाँ प्रस्थान बिन्दु बन्दैछ कि भनेर एउटा आशाको सुरुवातकै रूपमा त्यसलाई लिन सकिन्छ।
डिस्कोर्स डबलीका युवा साथीहरू, एउटा राजनीतिक उत्सवका रूपमा यहाँहरूले जुन यो छलफल चलाउनु भएको छ, देशका मुख्य मुख्य धेरैजसो विषयमा यहाँहरूले चलाएको कुरा चाहिँ मैले सामाजिक सञ्जालै मार्फत थाहा पाएको छु र आज चाहिँ यहाँहरूले राजनीतिमा केन्द्रित भएर यो छलफल चलाउनु भएको छ। म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अत्यन्तै आभार व्यक्त गर्छु। तपाईँहरू एकातिर राजनीतितिर आशा कि निराशा भन्दै, तर यो कार्यक्रमले आशातिरै लगेको छ। फेरि एउटा राम्रो थालनी गर्नुभएको छ। अहिले नेपाली राजनीति बजारमा दुईटा कुराले बडो प्रभाव पारेको छ। एउटा अहिलेको युवा पुस्ता करिब करिब 25 वर्षदेखि 30 वर्षको युवा राजनीति सुन्ने जस्तो, विचार सुन्ने जस्तो, अर्थात् आन्दोलनमा सहभागी नभएको तब्का छ। किनकि 62-63 सालमा देखि यताका हामीले 18 वर्ष बितायौँ। त्यसको तपाईँले 10-12 वर्ष अगाडिको जोड्नुभयो भने 28-30 वर्ष हुन्छ। 25देखि 30 वर्षको पङ्क्ति हामी कहाँ राजनीति र विचारविहीन विचार सुन्ने तब्का छ भन्ने मलाई लाग्छ। किनकि हामी निरङ्कुशताको एउटा जाँतोमा पिल्सिएका थियौँ। हामी त्यसका विरुद्ध विद्रोह गर्दा प्रतिबन्धित अवस्थामा पनि हामी विद्यार्थी सङ्गठनमा काम गर्थ्यौँ। मेरा मित्र विश्वजी पनि यहीँ हुनुहुन्छ, सायद उमेरले अझ म उहाँभन्दा अलि अघि हो। हामी भूमिगत ढङ्गले विद्यार्थीमा सङ्गठित हुन्थ्यौँ र स्वतन्त्रता, समानता र न्यायको बहस गर्थ्यौँ र अनुकूलताको आन्दोलन गर्थ्यौँ। त्यसपछि क्याम्पस पढ्न आयौँ, सोभियुको चुनाव हुन्थ्यो, विद्यार्थी सङ्गठन क्रियाशील हुन्थे। 35-36 सालको आन्दोलनपछि राजनीतिका केन्द्र क्याम्पस र विश्वविद्यालयहरू हुने गर्थे। अहिले तपाईँले नेपाली राजनीतिका निर्णायक तहमा पुगेको नेतृत्व करिब करिब त्यही तहबाट पाउनुहुन्छ। विद्यार्थी आन्दोलनबाट पार्टी राजनीतिक आन्दोलन र परिवर्तनको आन्दोलनमा चाहिँ एकदम दुःख, कष्ट, जेल, मेल, निर्वासन, भूमिगत सबै प्रकारका मतलब भूमिकाहरू पुरा गरेर अहिले राष्ट्रको नेतृत्व गर्ने, परिवर्तनको नेतृत्व गर्ने राजनीतिक दल र तिनीहरूका नेताहरू हुन्। अब यता युवा पुस्तालाई चाहिँ त्यसको मूल्यबोध छैन, किनकि त्यो आन्दोलन गर्नै परेन। उहाँहरू गणतन्त्रको पूर्व सन्ध्यातिर 8-10 वर्ष अगाडिदेखि जन्मेपछि आन्दोलन गर्नै परेन। मैले हेर्छु यदा कदा केही केही क्याम्पसमा सोभियुको चुनाव हुन्छ, त्यसमा पनि फेरि शिक्षाको हाम्रो प्रणालीको विकासले 11-12 उतै स्कुलतिर या निजीतिर हुँदाखेरि सोभियुको निर्वाचन हुने ठाउँका विद्यार्थी कुनै न कुनै ढङ्गले राजनीतिक हिसाबले अलि क्रियाशील हुनुहुन्छ र मूल्यबोध गर्नुहुन्छ, परिवर्तनको मूल्यबोध गर्नुहुन्छ। हजारौँको शहादत, त्याग, तपस्या र बलिदानबाट भएको परिवर्तनको मूल्यबोध गर्छ। तर अहिलेको अलि त्यो छैन। त्यो नगरिकन सहजै ढङ्गले जीवन समर्पण गरेकाहरूले लिएको मैदानमा खडा भएर त्यतैप्रति औँला उठाउने परिवेश पनि हामी कहाँ बनेको मैले अनुभूत गर्छु। त्यसमा मुख्य गरेर 21औँ शताब्दीको एउटा नयाँ विकास भनेको विज्ञान प्रविधिको विकास हो र तपाईँले भने जस्तै अहिले इन्टरनेटको दुनियाँले, सामाजिक सञ्जाल मात्रै होइन, इन्टरनेटको दुनियाँले बाट सूचना लिने, ज्ञान हासिल गर्ने, धारणा बनाउने, तर्क बहस गर्ने एउटा मतलब उसमा प्रवेश गरिसक्यौँ हामी मैदानमा। त्यसलाई कसरी गर्ने? अब विद्युतीय सञ्चार कस्तो छ भने तपाईँले एकचोटि राजनीति भनेर तपाईँले खोजेर हेर्नु भने अर्कोचोटि सामाजिक सञ्जालमा त्यसैका च्यानल एकपछि अर्को आउँछ। सकारात्मक हेर्नुभयो सकारात्मक परिघटनाहरू आउँछ, नकारात्मक हेर्नुभयो त्यतापट्टि जान्छ। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि राजनीति अनि राजनीतिक नेतृत्वलाई धारेहात लाएर त्यसप्रति नकारात्मक दृष्टिकोण राखेर चाहिँ कोही पनि अघि बढिन्न, सकारात्मक सोचको विकास पनि हुन्न, आलोचनात्मक सोच पनि हुनुपर्छ। फेरि हिजो परिवर्तनमा गरेपछि सबै क्षमै भन्ने हुन्न। अहिलेको युवा पुस्तामा आलोचनात्मक चेत हुनुपर्छ। खेलेको भूमिकाका सकारात्मक योगदानहरू उनीहरूकै जीवनकालमा फेरि पैदा भएका नकारात्मक परिघटनाहरू दुवैको तुलनात्मक अध्ययन गर्ने र सकारात्मकलाई ग्रहण गर्ने गरेर जानुपर्ने हुन्छ। त्यसैले एउटा प्रवृत्ति, एउटा शिक्षा र राजनीतिमा धेरै परिवर्तन हुँदाखेरि पनि हामीले फेरि आर्थिक विकासमा जुन ढङ्गले तीव्रता दिनुपर्ने त्यो नदिँदाको परिणामले पनि यो पैदा भएछ। त्यसैले म नकारात्मक मात्रै छ भन्दिनँ, निराशा मात्रै छ पनि भन्दिनँ। अहिले विदेश पढ्न जानेलाई, रोजगार जानेलाई चाहिँ नकारात्मक परिघटनामा ल्याइएको छ। हो, रोजगारको लागि चाहिँ जान नपरोस्। अब यतातिर हाम्रा विश्वविद्यालयका कोठा खाली छन् भनेर सुनिन्छ, 30-40 लाख लिएर चाहिँ त्यसपछि विदेश जाने, एयरपोर्टबाट धारे हात लाउने सोच चाहिँ जिम्मेवार नागरिकको कर्तव्य होइन। हर कोही आफ्नो देशप्रति, आफ्नो मातृभूमिप्रति जवाफदेही हुनुपर्छ र केही त मैले देशमै गर्नुपर्छ भन्ने चेतना आउनुपर्छ एक। त्यसैले राजनीति सबै नीतिको माउनीति हो। एकचोटि भएको परिवर्तन सधैँका निम्ति हुन्छ भन्ने होइन, समय अनुकूल त्यसलाई परिमार्जन गर्नुपर्ने हुन्छ।
म फेरि आउँछु,
अहिले दुईटा कुराले राजनीतिमा ठुलो परिवर्तन, युग परिवर्तन हुँदाखेरि पनि हामीले राजनीतिक स्थिरता कायम गर्न सकेनौँ। हाम्रो निर्वाचन प्रणाली एकातिर, हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, अधिकार र अवसरबाट वञ्चित भएको समुदायलाई प्रतिनिधित्व, नै मलाई पुरा गर्न दिनु, म पछि गर्छु यो आफै त।
म यो विषयमा फेरि आउँछु।
अनि उहाँहरूको प्रतिनिधित्व, यो दुईटा कुरा चाहिँ कन्ट्राडिक्टरी भएको छ र अहिले नेपाली राजनीतिको मैदानमा यसको बहस हामीलाई हुन जरुरी छ। तर राजनीतिले सकारात्मक नै गति लिएको छ। अहिले भर्खरै दुईटा क्षेत्रमा उपनिर्वाचन भयो, त्यसले पनि त्यही कुरो बुझिन्छ वास्तवमा भन्दाखेरि।
अहिलेको युवा पुस्ता विचार शून्यताको जस्तो देखिन्छ, विचारमा छलफल गर्न मन पराउँदैन। आइडियोलोजीको कुरो गर्यो कि यो मान्छे क्लासिकल भयो भन्ने खालको कुरो गर्छन्। यो के नेपाली समाजको अन्तर्विरोध हिजो एकदम तिखो थियो, त्यही कारणले तपाईहरूमा तिखो प्रकारको राजनीतिक चेतनाको विकास भयो र त्यही अनुसार साङ्गठनिक पद्धतिमा पनि सामेल हुनुभयो। अहिले के नेपाली समाजका आधारभूत अन्तर्विरोधहरू सकिसकेका हुन् यो संविधानको, खास गरी यो संविधानको निर्माणसँगै, र त्यही कारणले अहिलेको युवा पुस्तामा यो राजनीतिक चेतना विकास हुन नसकेको हो?
डिस्कोर्स डबलीलाई धेरै बधाई, सबै सहभागीहरूलाई हृदयदेखि सम्मान। मलाई लाग्छ कुनै पनि विषय त्यो कालखण्डमा बाँचिरहेका मानिसहरूको समयको सापेक्षतामा चेतनाको कुरा हुन्छ। अब हिजो एउटा कालखण्ड थियो, राजनीतिक परिवर्तनको विषय प्रधान थियो, त्यसैले त्यस बेलाको युवाहरूले त्यही परिवर्तनका लागि आफूलाई संलग्न गराउनु भयो। अहिले राजनीतिक परिवर्तनको विषय केन्द्रमा छैन। जन्मिँदै कोही ढिलो जन्मियो उसको दोष होइन, जन्मिँदै कोही छिटो जन्मियो त्यो उसको योग्यता पनि होइन। त्यसैले त्यो कालखण्डमा जन्मिएकाहरूले तात्कालीन राजनीतिक विषयवस्तुहरूमा भूमिका हामीभन्दा अग्रजले गर्नुभयो, हामीले पनि केही गर्न पायौँ। पछिल्लो कालखण्डको पुस्ताको प्राथमिकता के हो, त्यो प्राथमिकतासँग चाहिँ राजनीतिले सहकार्य गर्नुपर्छ। अहिलेको युवाहरूको प्राथमिकता भनेको सुशासनको खोजी हो। अहिलेको युवाहरूको प्राथमिकताको खोजी भनेको आफूले चाहेको विषयवस्तु सहज उपलब्धताका साथ पढ्न पाइयोस् भन्ने हो। अहिलेको युवाको चासोको विषय आफूले पढिसकेको योग्यता बमोजिमको सम्भव भएसम्म स्वदेशमा काम पाइयोस् भन्ने हो। राजनीतिले चेतनालाई, राजनीतिले विचारलाई खोज्दै गर्दाखेरि त्यो विषयमा खोज्नुपर्छ। त्यसकारण सारमा भन्दै गर्दाखेरि आशा र निराशा भन्दिनँ, आशा र असन्तुष्टि भन्छु। निराशा भन्दै जाँदा त्यहाँ इँटामाथि इँटा थप्दै जाँदा चरम निराशामा पुगिन्छ। आशा भन्दै गर्दाखेरि एउटा नवीन सम्भावनामा पुगिन्छ। के भन्छु भने नेपाल अहिले ब्युटिफुल डेज अफ हिस्ट्री, इतिहासको सबैभन्दा सुन्दर घडीमा छ। कुन दल सरकारमा छ, कुन ठुलो छ, सरकारको नेतृत्व कसले गरिरहेको छ, यस्तो विषयहरू तात्कालिक विषय हो। तर नेपाल देश लामो सशस्त्र विद्रोहबाट शान्तिपूर्ण अवतरणमा पुगेको छ, संविधानविहीनताबाट संविधानमा पुगेको छ, एकात्मक राज्य प्रणालीबाट सङ्घीय राज्य प्रणालीमा पुगेको छ। नागरिक पङ्क्तिमा अत्यन्तै चेतना छ। कुनै पनि राजनीतिक नेतृत्व जनताको खरो प्रश्नभन्दा टाढा भाग्न सक्दैन। यस्तो बेलामा नेपाल देश निर्माण गर्नका लागि कसैले मलाई सोध्यो कि विश्वप्रकाश तिम्रो सपना के छ व्यक्तिगत भन्दा व्यक्तिगत भनौला, दलको सपना के छ भन्दा दलको पनि भनौला, तर सात समुद्र पारीको मान्छेले आएर तिम्रो देशको सपना के छ भनेर मलाई सोद्धा मैले पम्पा भूषालज्यूले या सीके राउतले या यो हलमा रहेको कसैले पनि मेरो देशको साझा सपना यो हो भन्ने खालको मनोविज्ञान अब बनाउनुपर्छ। त्यो बनाउन सकिन्छ र त्यो खोजी चाहिँ आशालाई अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण हुन्छ। मेरो कुरो टुङ्ग्याउँदै गर्दा म तपाईँलाई एउटा ठ्याक्कै उदाहरण दिएर भन्छु। हामीलाई कक्षा कोठामा सानैदेखि के पढाइयो भने वीर गोर्खाली तिमी कहिल्यै कोहीसँग हारेनौ, भक्ति थापालाई, अमरसिंह थापालाई, बलभद्र कुँवरलाई शिर निहुराएर श्रद्धा गर्नुपर्छ। नेपाल देश कहिले पनि पराधीन भएन। यो जति सत्य हो अर्को सत्य त्यत्तिकै छ। हामी पराधीन भएनौँ तर हामी पराजित भयौँ। त्यो दार्जिलिङ हाम्रो थियो, त्यो देहरादुन हाम्रो थियो, त्यो कुमाउँ गढवाल हाम्रो थियो, आज हाम्रो छैन। तर हामीले जहिले पनि के भन्यौँ भन्दा वीर गोर्खाली तिमी कहिले हारेनौ भनेर हामीले बुझाउनुपर्छ। हामी हारेका हौँ, हामी त्यो भूभाग फिर्ता लिन चाहँदैनौँ। अहिले त्यो भूभाग फिर्ताको हाम्रो आन्दोलन छैन, तर सिङ्गो नेपाल, सिङ्गो नेपाली भिन्न भिन्न दलहरू एक ठाउँमा उभिएर हामी नेपालले जित्न बाँकी छ। र जापानले हिरोसिमा र नागासाकीमा प्रहार भइसकेपछि अमेरिकासँग बदला लिएन, तर उसले बदला चाहिँ आफूलाई बदलेर लियो र उसले जापानलाई समुन्नत बनाएर जितेर अमेरिकाको सामुन्ने सिना तन्काएर उभियो। त्यसकारण नेपाल देशले पनि हिजो हामीले 1816 को सुगौली सन्धि पराजयको डकुमेन्ट हो। यो देशको प्रत्येक राजनीतिज्ञमा, यो देशको प्रत्येक सडकमा हिँडिरहेको युवकमा नेपाल देशले जित्न बाँकी छ भन्ने सपना भरेर एउटा नवीन आशाको लाइनतर्फ हामीले लिएर जानुपर्छ। त्यसैले म भन्छु, असन्तुष्टि पर्याप्त छ समाजमा, त्यसलाई निराशाको नाम दिने भन्दा त्यसलाई असन्तुष्टिको बाटोबाट एउटा नयाँ सन्तुष्टिको खोजी, नयाँ सपनाको खोजीतर्फ चाहिँ लिएर जानतर्फ हामी लाग्नुपर्छ भन्ने।
म सीके राउतलाई एकजना यस्तो विद्रोहीको रूपमा चिन्छु जो विद्रोहीले नेपाली समाजको आधारभूत अन्तर्विरोधलाई एकदम राम्रोसँग अब्जर्भ गर्यो भन्ने लाग्छ। त्यो दृष्टिकोणबाट नेपाली समाजको अब शासकीय स्वरूप या व्यवस्था परिवर्तनको एजेन्डा सकिएको हो या योभन्दा उन्नत व्यवस्थामा जान सकिन्छ या सकिन्न, र हाम्रो मुख्य विषय त्यो डेलिभरी मात्रै हो। र त्यो यदि त्यो डेलिभरी मात्रै हो भने त्यसमा साझा एजेन्डा कसरी बनाउन सकिन्छ?
अब यस्तो छ, अब नेपालले बहुत कम समयमा विभिन्न राजनीतिक परिवर्तनहरू देखेकै हुन् र आउनुपर्ने जुन व्यवस्थाहरू थिए त्यो धेरै छोटो समयमा यहाँ ल्याइयो, नल्याइएको होइन। र अहिले हामी कहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, लोकतन्त्र छ र त्यसको लागि योभन्दा अगाडि जति पनि दलहरू सङ्घर्षरत थिए ती सबैलाई हामी धन्यवाद नै दिन्छौँ। त्यो दलहरूलाई, पात्रहरू सबैलाई हामी धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्दछौँ। र अहिले मूल रूपमा यहाँले भने जस्तो सुशासन र डेलिभरीको समस्या, मैले चाहिँ तीनवटा प्रमुख समस्या देख्छु अहिलेको लागि चाहिँ। र अहिले नै हामी कहाँ भएको व्यवस्था पूर्ण भइसकेको जस्तो मलाई लाग्दैन। त्यसमा केही त्रुटिहरू अवश्य पनि छन् जसले गर्दाखेरि हामीले अहिले जे छ, जे अवस्था आएको छ त्यसलाई भोगिराखेका छौँ। त्यो भएर यो व्यवस्थाले पूर्ण नै भन्न मिल्दैन। उत्कृष्ट व्यवस्थामध्ये पक्कै पनि एक हो, तर यसमा कमी कमजोरीहरू, त्रुटिहरूका लागि नै हामीले प्रस्ताव गरेका छौँ। नयाँ जुन एउटा व्यवस्था भन्नुहोस् वा यसमै संशोधन सहितको व्यवस्था भन्नुहोस्, त्यसलाई हामीले नौलो गणतन्त्रको नाम दिएका छौँ र सामाजिक लोकतन्त्रको नाम दिएका छौँ। यो चाहिँ अहिलेको संविधानबाट अलिकति मोडिफाई गरेर, संशोधन गरेर अलिकति व्यवस्थामै भएका त्रुटिहरूलाई सच्याएर अगाडि बढ्ने बाटो हो। जस्तै उदाहरणको लागि अब जुन समस्या हो त्यसलाई कसरी समाधान गर्ने भन्दाखेरि एकदम छोटोमा भन्छु। पहिलो समस्यामा जाउँ, अस्थिरता। अब यसमा हामीले के भन्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हाल्नुहोस् र मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हाल्नुहोस्। यो हाल्ने बित्तिकै के हो, तपाईँको 5 वर्षको लागि प्रधानमन्त्री ढुक्कले चलाउन पाउनुहुन्छ। त्यहाँ चाहिँ गठबन्धन बन्ने कुरा भएन, रातारात हटाइदिने कुरा भएन। उहाँले 5 वर्ष जे गरेर देखाउनुहुन्छ उहाँ ढुक्क भएर गरेर देखाउन सक्नुहुन्छ। मुख्यमन्त्रीज्यूहरू पनि अहिले जस्तै हरेक महिना फेरिनुपर्ने बाध्यता हुँदैन। अहिले पनि सुदूरपश्चिम मुख्यमन्त्रीले 2 दिनदेखि कोसिस गर्दै हुनुहुन्छ विश्वासको मत लिन, गाह्रो छ हैन। अब मुख्यमन्त्रीज्यूहरू पनि प्रत्यक्ष निर्वाचित भइदिएपछि यो तनाव रहेन, 5 वर्षसम्म उहाँहरूले जे गर्न चाहनुहुन्छ गरेर देखाउन सक्नुहुन्छ। एउटा भयो यस्तो खालको संशोधन। त्यस्तै अहिलेको संसद पनि कस्तो छ, बन्धक बनेको अवस्था छ। 4जना नेताले त्यहाँ जे निर्धारण गर्छ त्यही हुन्छ, किनभने त्यहाँ चाहिँ सांसदहरू स्वतन्त्र हुँदैनन्, सांसदहरू दलका व्हिपले बाँधिएका हुन्छन्, जसले गर्दाखेरि दलले जे व्हिप जारी गर्यो त्यही अनुसार उनीहरूले मतदान गर्नुपर्ने हुन्छ। उनीहरूले आफैले स्वतन्त्र रूपले कुनै विधेयकलाई मूल्याङ्कन गर्न सक्दैनन्, त्यसलाई मूल्याङ्कन त्यसका आधारमा मत हाल्न सक्दैन। भनेपछि त्यहाँ त चारवटा नेता मात्रै भए पनि पुग्ने रहेछ खासमा। त्यो संसदलाई पनि मुक्त गर्न हामी के भन्छौँ कमसेकम भन्दाखेरि व्हिप कमसेकम नलाग्ने र गोप्य मतदान हुने व्यवस्था गर्नुहोस्, ताकि सांसदहरूले स्वतन्त्र रूपले ऐन कानुन बनाउन सकुन्। यस्तो खालको संशोधनहरू हामीले त्यहाँ प्रस्ताव गरेका छौँ, त्यसलाई नौलो गणतन्त्र भन्छौँ।
एक राउन्ड म फेरि आउँछु।
त्यस्तै म दुई लाइनमा अझ कम्प्लिट गरिदिएँ। दोस्रो भ्रष्टाचारको जुन भनेको थिएँ त्यसमा पनि अब यो मैले कुनै यहाँ नयाँ नेपालकै लागि भनिराखेको छु भनेर होइन, हामीले भन्यो जस्तो यो अमेरिकामा पनि व्यवस्था छ, त्यहाँ प्रमुख संवैधानिक निकायका जुन पदहरू छन्, जस्तै अडिटर जेनरल हामीका महालेखा परीक्षक भए, अख्तियारका प्रमुख भए, निर्वाचन आयुक्त भए, यिनीहरू पनि अमेरिका जस्तै प्रत्यक्ष रूपमा निर्वाचित जनताबाटै हुनुपर्नेछ। अब प्रत्यक्ष रूपमा सोच्नुहोस् त, एकछिनका लागि मात्रै सोच्नुहोस् त, बालेनजी जस्तो व्यक्ति यदि अख्तियारको प्रमुख प्रत्यक्ष रूपमा निर्वाचित भइदिने हो भने कस्तो मजा आउँथ्यो होला अहिले चाहिँ। जसको पनि फाइल पल्टाउन पाउने भए कसैको दबावमा आउनु पर्दैन थियो, उसलाई कसैले हटाउन सक्ने थिएनन्, जसको पनि फाइल पल्टाएर निष्पक्ष रूपमा कारवाही गर्न सकिन्थ्यो। र त्यस्तो खालको व्यवस्था आएपछि बल्ल भ्रष्टाचारका फाइलहरू खोलेर त्यसमाथि कारवाही गर्न सकिन्छ, जनताको सम्पत्ति जोगाउन सकिन्छ। र तेस्रो रूपमा हामीले भन्यौँ कि हामीलाई नेपालमा पुरै पुँजीवाद पनि चाहिएको होइन, तर पुरै समाजवाद धान्ने अवस्था पनि रहेन, किनभने हामी कहाँ खासमा पुँजीवादी क्रान्ति भएकै छैन। यहाँका राजनीतिक पार्टीहरू र नेताहरूलाई अलिकति हतार भयो कि हामीले के नयाँ ल्यायौँ त, समाजवादतिर उन्मुख देश ल्यायौँ भन्नलाई जबरजस्ती लेखाइदिए, तर जहाँ पुँजीवादी क्रान्ति सम्पन्न नै भएको थिएन त्यहाँ समाजवादको आधार निर्माण भएको हुँदैन। किनभने सम्पत्ति भएपछि, राष्ट्रिय पुँजी भएपछि बल्ल पो बाँड्ने हो, पुँजी नै निर्माण भएको छैन भने कसरी बाँड्ने? त्यही भएर हामीलाई पुरै समाजवाद धान्ने अवस्था पनि छैन अहिले, पुरै पुँजीवाद पनि चाहिएको होइन, किनभने हामी कहाँ गरिबको जनसङ्ख्या पनि धेरै ठुलो छ, तिनीहरूको शिक्षा स्वास्थ्यको पनि ख्याल राज्यले गर्नै पर्ने हुन्छ। त्यही भएर हामीले भनेको बिचको बाटो लिनुहोस्, यानि कि सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसीको बाटो लिउँ, जसमा चाहिँ पुँजीवादका पनि राम्रा पक्षहरू र समाजवादका पनि राम्रा पक्षहरू लिउँ। यसको मतलब चाहिँ उत्पादनका साधनहरू चाहिँ मा मजाले निजी क्षेत्रको लगानी हुने, तर आधारभूत कुराहरू शिक्षा र स्वास्थ्य कुराहरूको अभिभारा राज्यले लिइदिनुपर्ने, यस्तो खालको सामाजिक लोकतन्त्रको व्यवस्था लिएपछि बल्ल नेपालको विकास हुन्छ भनेर हामीले प्रस्तावना नै गरेका छौँ। धन्यवाद।
अध्यक्ष, प्रचण्डको फोटो पनि ठाउँ ठाउँमा अबको राष्ट्रपति भनेर पनि टाँसियो। अहिले यो विषयमा गफ गरेको कतै पनि देखिँदैन। खास यो के अब छोडिसक्नु भएको हो यो कुरा?
विभिन्न नारा नीति लिएर हामी आन्दोलनमा थियौँ। हामी त जनयुद्धमै थियौँ अनि हामी चाहिँ जनआन्दोलनमा गयौँ 12 बुँदे समझदारी गरेर। त्यहाँसम्म जाँदा हामी संविधान लेख्दा हामीले सम्झौताको दस्तावेज हो यो, दुई दुईचोटि निर्वाचन गरेर लेखिएको संविधान चाहिँ सबैका एजेन्डा त्यसैमा परेर होइन, हामी समझदारीमा एक किसिमको सम्झौतामा हो। हामीले संविधान जारी गर्दा पनि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले दुईटा तिनवटा कुरालाई चाहिँ त्यहाँ नोट अफ डिसेन्टमा राखेर अनि यो संविधान स्वीकारेको हो। एउटा शासकीय प्रणाली, यो शासकीय प्रणालीमा हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नेमै थियौँ हामी, तर हामी फेरि संविधान जारी गर्ने बेलासम्म हामी चाहिँ अब सेरेमोनियल राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, प्रतिनिधि सभाबाट निर्वाचित गर्नेमा हामी सहमत भयौँ। तर हाम्रो त्यो नोट अफ डिसेन्टको एजेन्डा अहिले पनि छ र अहिले वस्तुस्थितिले त्यसको औचित्य र आवश्यकतालाई अझ पुष्टि गरेको छ। 5 वर्षका निम्ति कार्यकारी प्रमुख हुने कुरा, अब त्यसमा चाहिँ राष्ट्रपति कि प्रधानमन्त्री भन्ने हामी चाहिँ राजनीतिक छलफलबाट 2/3 मात्रै संविधान संशोधन हुन्छ, एउटा राष्ट्रिय बहस, एउटा राष्ट्रिय सहमति कायम गरेर जान सक्छौँ। अब यता यो निर्वाचन प्रणालीले पनि हामीलाई अस्थिर बनाएको छ एउटा, किनकि कसैको नै बहुमत आउने प्रणाली छैन। मिश्रित निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिकले बिरलै कोही पार्टीको बहुमत आउँछ, आउन सक्दैन। त्यसो भएपछि गठबन्धन अनि गठबन्धन चाहिँ स्वार्थसित जोडिनेले एउटा अस्थिरता पैदा गरेपछि अब एउटा न एउटा निष्कर्षमा नेपाल पुग्नै पर्छ, या त प्रत्यक्ष निर्वाचित कार्यकारी या निर्वाचन प्रणालीमा हामीले कहीँ न कहीँ बहस छलफललाई सुरुवात गरेर एउटा निष्कर्षमा दिएर राजनीतिक स्थिरता कायम गर्नुपर्ने हुन्छ। त्यसैले यति बेला हामी सुशासन भनेका छौँ। भ्रष्टाचार यो 45-46 पछि होइन, हिजो राणा शासन, निरङ्कुश राजतन्त्र र यसले कहीँ न कहीँ संस्थागत रूप लिएर निरन्तरता ल्याएको छ। त्यसैले अहिलेको सरकारले चाहिँ सुशासन, आर्थिक समृद्धि र सामाजिक न्यायमा आधारित वितरण प्रणाली भनेर अहिले नीति नारा नै क्वाइन गरिएको छ।